Here at Lidl. उसो साथीहरू, अर्को दोकानमा जानुपर्ने हुन्छ, हेरौँ।
यहाँ चाहिँ मासु फ्राई हुँदैछ।
युट्युबमा भेटाउनु भयो भने।
यहाँ फलेर यस्तो भइसकेको छ। ल साथी, हाम्रो चाहिँ यो।
हेलो साथीहरू, welcome back to our channel. फेरि पनि हामी नयाँ मुकबाङको तयारी लिएर उपस्थित भएका छौँ र बिस्तारै मुकबाङ गर्नेछौँ। साथीहरू, यहाँ देख्न सक्नुहुनेछ, हाम्रो घरतिर को बाटोमा पुरै ग्लास फाइबर इन्टरनेट उडान गर्दैछ, जडान गर्दैछ। धमाधम काम भइरहेछ साथीहरू। मौसम राम्रो छ। म अस्तिको फुटबल भ्लग हेर्नुभयो कि भएन, पाना भ्लग, म सिकिस्त घाइते भएर लिभमा बसिरहेछु साथीहरू यो हप्ता। र यसै मौकामा हामी एउटा मुकबाङ गर्न जाँदैछौँ। ल आउनुहोस् हामीसँग। साथीहरू, we are here at Lidl. उसको तयारी हुँदैछ, के अरे, मुकबाङको। वाटरमेलन, पाइनएप्पल अनि प्याजको पात। तर के अरे, पोक्चोय पाएन है, पोक्चोय पाएन। त्यही भएर साथीहरू अर्को दोकानमा जानुपर्ने हुन्छ, हेरौँ। So see you later at another shop. So साथीहरू, हामी अहिले आल्डीमा आएको पक्सोय लिन, त्यो नि पाइएन। त्यही हो, अलिअलि सामान लिडलबाट किनेर आयो, तर पाक्सोय त पाउनु पर्ने हो। So and we gonna get some noodle.
होइन, सिजन नरहेछ क्या।
नुडल पनि किने छैन साथीहरू, नुडल र त्यही पाक्चोय किनेर अनि जाने हो। अघि हाम्रो बुढीको
Booty be like Hamro booty.
नयाँ भिसा कार्ड आएको थियो, त्यही भएर पुरानो कार्ड पुऱ्याउन दियौँ। हिजो लिएर आएको नयाँ कार्ड, तर मैले पुरानो कार्ड दिन बिर्सेर चाहिँ आज पोस्टमा फिर्ता गरेर आएको साथीहरू। सो यही हो, अहिले बाहिर गएर भेटौँला है। This is Lidl, A Lidl होइन, यो आल्डी। दाजुभाइ हो क्या यो आल्डी र लिडल त? ए होइन होइन, आल्डी जुट र आल्डी नर्थ हो कि के भन्ने सक्यो। ल घर गएर भेटौँला है। सो अल राइट साथीहरू, सपिङ गरेर आएँ। दिउँसोको 12:30 भइसक्यो, 11 बजे गएको। आज पनि ढिलो ढिलो होला जस्तो छ। यही हो, यति सामान किन्न तिन चार ठाउँ डुलियो। पक्चोय, इटालियन नुडल पातलो एज टेपवर्म, पाइनएप्पल, खरबुजा, ससेज, यो बोनलेस चिकन अनि किमा है साथीहरू। अनि यो मल्टिप्लग पनि 5 युरोमा दुइटा लगाएर रहेछ, अनि ल्याएको साथीहरू। त्यही हो, अब हेर्दै जाऊँ। मैले चाहिँ आज केही बनाउन्न, मेबी त्यही पाइनएप्पल र खरबुजालाई काट्छु होला। अनि आजको भ्लग यही तयारीका साथ हामी हजुरहरू सामु प्रस्तुत गरेर इन्डिङ गर्छौँ र अर्को भ्लगको लागि कुर्नु होला है त साथीहरू। ल सी you then. के बनाउनु लाग्यो तिमीले यसको?
मलाई पनि थाहा छैन, अब बनाएपछि।
के भन्छ अरे त्यसलाई?
चिकन छोइला, खै छोइला।
चिकन छोइला, हल्का फ्राइड सादेर चिकन, सादेको चिकन बनाउन लागिरहेको छिन्।
सादेको छोइला।
ल।
हेलो एभ्रिवान, आज हजुरहरूको साथमा म नयाँ मान्छे उपस्थित भइसकेको छु। अनि आज चाहिँ मैले चिकन छोइला हो कि चिकन सादेको के भन्छ त्यसलाई, मलाई एक्ज्याक्ट थाहा भएन, त्यो बनाउन मुकबाङको लागि बनाउन रेडी पार्दैछु। त्यसको लागि चाहिँ मैले अहिले यहाँ चिकन फ्राई गरिरहेको छु साथीहरू। अब त्यसको लागि मैले प्याजहरू पनि काट्नुपर्ने हुन्छ। के भनौँ, अनि अब सँगै आज हेर्नु है त के के। यहाँ चाहिँ मासु फ्राई हुँदैछ र मैले यसमा चाहिँ प्याज काटेर राखिसकेँ, खुर्सानी अनि चाहिँ प्याजको पत्ता राखेँ साथीहरू। अनि मैले अब यहाँ चाहिँ टमाटर एड गर्छु। टमाटरलाई चाहिँ मैले त्यहाँ के भन्छ त्यसलाई, टमाटर मैले त्यहाँ पकाउँदैछु अहिले, पिनेर मैले पेस्ट हाल्छु है साथीहरू। ल ल, मेरो यहाँ चाहिँ चिकन छोइला रेडी भइसकेको छ। हेर्दा त एकदम स्वादिष्ट मिठो मिठो देखेको छ, तर हेरौँ चाखेपछि थाहा हुन्छ। र हजुरले भनिसिन्छ कस्तो छ स्वाद।
चाख्दिन।
अहिले?
त्यो
अनेस्ट रिभ्यू दिएपछि फेरि जस्तो पायो त्यस्तो होइन। ल मेरो चाहिँ, मैले चाहिँ अहिले यहाँ किमा फ्राई गर्दैछु, किमा नुडल्सको लागि। यहाँ चाहिँ किमा यस्तो अवस्थामा छ अहिले, यसलाई मजाले रातो बनाउनु पर्छ है साथीहरू।
युट्युबमा भेट्टाउनु भयो भने
अब चाहिँ थोरै सोया सस।
त्यसलाई म के भन्न चाहन्छु भने, हरे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। त्यही भएर साथीहरू प्लिज यसलाई छोपेको किन भन्दाखेरि चाहिँ त्यो तेल झानिसकेपछि यो मरमसलाहरूको सबैको स्वाद ब्लेन्ड होस्, एक एक ठाउँमा ब्लेन्ड होस्, के भन्छ यसलाई, स्मोकिङ फ्लेभर आओस् भनेर है साथीहरू। ल हाम्रो यहाँ अब आधी तयारी सिद्धिसकेको छ, अब किमा नुडल मात्र बनाउनु बाँकी छ साथीहरू। So let's go for that.
ल मेरो किमा चाहिँ यहाँ एकदम मजाले डिप फ्राई भएर नि ओभर फ्राई भएर यस्तो देखेको छ, तर कस्तो हुन्छ थाहा छैन। ल आज चाहिँ म यो कामबाट वञ्चित भएको छु। आजको
के गर्ने साथीहरू, मैले भन्दै आएको छु।
डिसवासर चाहिँ हाम्रो डिसवासर यता।
मैले के भनेको रे बुढी, मैले के भन्दै आएको छु रे हाम्रो दर्शकहरूलाई?
के भन्छ के र?
बुढी पिँधे।
म एकपल्ट रुन्छु है।
यसलाई बुढी भन्दैन है साथीहरू, मैले हजुरले गर्नु भएन, मैले भाँडा माझिदिन्थेँ माझिदिन्थेँ त।
त्यस्तो होइन साथीहरू, त्यस्तो साह्रो होइन। मैले माझ्दिनँ भनेको छैन, मैले पनि त्यही भन्दैछु त, यो मजाको साथीहरू। काम भनेको लाइफमा बुढाबुढी भइसकेपछि, बुढाबुढी मात्र होइन कि जोसँग पनि बसेपछि मिलिमिली गर्नुपर्छ।
मिलिमिली गर्नुपर्छ।
बरु आमा बाउसँग बसेपछि, आमासँग बसेपछि चाहिँ पर्दैन, सबै आमाले गरिदिन्छ, तर अरूसँग बसेपछि चाहिँ साथीहरू मिलिमिली गर्नुपर्छ साथीहरू।
भाँडा माझ्दा कस्तो फिल भइरहेको छ ल भनिदिनुहोस्।
एकदम रमाइलो।
ल मेरो यहाँ चाहिँ किमा नुडल्स पाकिसकेको छ। वा हेर्दाखेरि त मिठो होला जस्तो छ, तर मलाई अलिअलि शङ्का चाहिँ के लागेको छ भन्दाखेरि नुन चर्को चर्को हो कि हो कि हो कि जस्तो लागेछ होइन, तर चाउचाउसँग खाँदा ठिकै हुन्छ होला नि।
ठिकै हुन्छ, पिरो छ, हेर्नुहोस्।
साथीहरू म चाहिँ यहाँ धनियाँ किमाको लागि धनियाँ टिप्न आइसकेको छु। हाम्रो धनियाँ चाहिँ फुलेर यस्तो भइसकेको छ। आजको मौसम चाहिँ एकदम राम्रो छ है साथीहरू। यहाँ चाहिँ गर्मी एक दुई दिन भयो कि गर्मी भ्वात्त बढिसकेको छ है साथीहरू। म चाहिँ यहाँ अस्ति नै हामी यहाँ टिप्न आएको थियौँ नि, के बनाउँदाखेरि, बिरयानी बनाउँदाखेरि, त्यति बेलाको धनियाँ हलक्क बढेर यस्तो भइसक्यो है। विदेशी मान्छेहरू हलक्क बढ्छन् भनेको यहाँको त धनियाँ पनि हलक्कै बढिसकेको छ साथी। ऊ त्यहाँको धनियाँ नि फुलेर त्यस्तो भइसकेको छ। आलु पनि अब एक डेढ महिनामा खान मिल्ने हुन्छ जस्तो लागिरहेको छ साथीहरू। अनि चाहिँ ल हजुरहरूले अनुमान लगाउन सक्नुहुन्छ हाम्रो यतिमा कति केजी आलु हुन्छ होला। 10, 20, 50, 100। ल कमेन्टमा लेख्न सक्नुहुन्छ है साथीहरू। कमेन्टमा एराउन्ड एराउन्ड मिल्यो भने हजुरहरूलाई 10 केजी आलु उपहार है साथीहरू। ल आजको मौसम एकदम राम्रो छ साथीहरू, निलो आकाश, तर गर्मी चाहिँ भत्तै बढिसक्यो है। ल, अब भित्रै गएर भेटौँ है त। ल साथी, हाम्रो चाहिँ यो किमा नुडल्स चाहिँ मुकबाङको लागि रेडी भइसकेको छ। हजुरहरूले यसको फुल भिडियो हेर्नको लागि हाम्रो नेक्स्ट भिडियो चाहिँ वेट गर्नुपर्ने नै हुन्छ, होइन? हेर्दाखेरि एकदम ल।
अब उता जाँदा सेटिङ्स देखाइदिउँ हाम्रो। ल साथीहरू, आउनुहोस्, यो लिएर हामी हाम्रो मुकबाङ सेटिङ्सतिर जाँदैछौँ।
हाम्रो चाहिँ
So this is what we got for today. के भन ल।
ल, यहाँ चाहिँ हाम्रो खरबुजा अनि भुइँकटर छ। यहाँ चाहिँ हाम्रो चिकन ससेज अनि यहाँ चाहिँ हाम्रो चिकन छोइला, यहाँ चिकन सादेको अनि यहाँ चाहिँ हाम्रो
सादेको चिकन, यहाँ छोइला भन्न पनि मिल्छ। मेन डिस किमा noodle with Chicken किमा।
भनेको किमा noodles. वा।
कटोरामा चाहिँ हामीले टक्क बिरेनुन छर्केर यो बाहिरको यस्तो गर्मी मौसमका साथ आनन्द लिँदै जानेछौँ साथीहरू। सो यो के किप ट्युनिङ। अब म बुढीलाई हकास गर्छु अनि भिडियो नै।
नाचु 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 नाचु